Hello, namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Thank you. Today, I'm going to talk about get. Get भनेको पाउनु भनेर सबैलाई थाहा हुन्छ, तर यसले पाउनु भन्दा पनि बाहिर गएर काम गर्न पनि सक्छ। साह्रै धेरै काम गर्ने शब्द हो इङ्ग्लिसमा गेट। अब यो गेट शब्दले साह्रै धेरै काम गर्छ भने मैले कसरी साह्रै धेरै काम गर्छ त भन्ने कुराहरू आज हेरिन्छ। गेट भनेको पाउनु, GET get भनेको पाउनु, गट भनेको पायो। अब यसको V2 मा गट हुने भयो, GOT got, V3 मा पनि GOT got हुने भयो, GETTING getting र GETS gets हुने भयो। अब पाउनु भन्ने अर्थमा चाहिँ एक दुईवटा सेन्टेन्स बनाएर हेरिहालौँ, तर यसको प्रयोग चाहिँ धेरै अरू नै धेरै प्रयोग छ, यो मिनिङ भन्दा बढी प्रयोग अरू छ। त्यो प्रयोगहरूको बारेमा र यो कजेटिभ भर्बको रूपमा हरेक तवरले युज हुन्छ, यसको बारेमा डिटेलमा म आज छलफल गर्नेछु, कुराहरू गर्नेछु। पहिला चाहिँ पाउनुको कुरा गरौँ है। ल, Ram is still looking for a job. Ram is still looking for a job. Ram अझैसम्म पनि जागिर खोजिरहेको छ। Ram is still looking for a job. Ram अझैसम्म पनि जागिर खोजिरहेको छ। यसको मतलब के त? अझैसम्म उसले जागिर पाएको छैन। पाएको, पाउनु, पायो, पाएको भनेपछि he hasn't got a job yet. Ram is still looking for a job. Ram अझैसम्म पनि जागिर खोजिरहेको छ। He hasn't got a job yet. अझसम्म पनि उसले जागिर पाएको छैन। पाएको छैन भन्नलाई hasn't आयो, पाएको छ भन्दा has got भयो। He hasn't got a job yet. Okay. अब पाउनु भन्ने अर्थमा अर्को पनि एउटा सेन्टेन्स बनाएर हेरौँ। जस्तो पाउनुलाई बुझ्नु भन्ने पनि अर्थ हुन्छ कहिलेकाहीँ। जस्तो तपाईले केही कुरा भनेपछि सरी भन्छ, बुझेन भने, अनि तपाईले रिपिट गरेर भनिदिएपछि गट it भन्छ। गट it भनेको ए बुझे, गट it. त्यसरी पनि गेटको प्रयोग हुन्छ। जस्तो तिमीले फाइनल इक्जाममा कति मार्क्स पायौ भन्नु पर्यो भने how much marks did you get, कति पायौ। Where did you get, कहाँ पायौ, कहाँ भेट्यौ, कहाँ पायौ भन्दा पनि गेटको प्रयोग हुन्छ। अब यो सामान्य मिनिङ त छँदैछ। आज मैले कुरा गर्न खोजेको चाहिँ जब अङ्ग्रेजीमा अप्ठ्यारो पर्न थाल्छ त्यस बेला गेट ल्याउनु पर्छ। जस्तै तपाईले गेट वेट भन्यो भने भिज्नु हुन्छ। हेर्नु है, गेट छ नि, यो गेटमा वेट थपेर भिज्नु भयो। गेट वेट भिज्नु। जस्तो पानीमा नभिज, पानी परिरहेको छ भन्नु पर्यो भने don't get wet in the rain भन्नु पर्यो। म भिजेँ भन्नु पर्यो भने फेरि यो गेट वेटलाई V2 बनाउँदा गट वेट बनाउने हो। ओके, जस्तो मसँग छाता थिएन, ठुलो पानी पर्यो, ल ठुलो पानी पर्यो, it RAINED rained HEAVILY heavily, it rained heavily, ठुलो पानी पर्यो, मसँग छाता थिएन। थिएन भन्ने बित्तिकै I didn't have an umbrella, मसँग छाता थिएन। म भिजेँ, I got wet, म भिजेँ। It rained heavily, ठुलो पानी पर्यो। I didn't have an umbrella, मसँग छाता थिएन। I got wet, म भिजेँ। I got wet badly, नराम्ररी भिजेँ। गेट वेट भनेको भिज्नु पनि गेट वेट हुँदो रहेछ र त्यसको V2 बनाउँदा चाहिँ गट वेट भन्नुपर्ने रहेछ। गेट वेटको एउटा भिज्नु भन्ने शब्द हामीले थाहा पायौँ र त्यसको V2हरू बनाउनलाई गेटलाई गट बनाउनु पर्ने रहेछ। जस्तो अर्को 2 नम्बरको इक्जाम्पल दिनु पर्यो भने, जस्तै 2 नम्बर, पानीमा नभिज, नगर भन्ने बित्तिकै डोन्ट लगाइदिइहाल्ने। Don't get wet in the rain, don't get wet in the rain, पानीमा नभिज। Don't get wet in the rain, पानीमा नभिज। ओके, यसरी भिज्नु भन्ने अर्थ चाहिँ गेट वेट भन्ने शब्दबाट यो एउटा भिज्नु भन्ने भब बन्यो। ओके, अब यो 1 नम्बर है, कतिवटा भब बनिन्छ यहाँ हेर्दै जानु है। अब बिर्सिनु पनि भएन, गेट वेट भनेको भिज्नु रहेछ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो क्या, योहरू त यसरी नै जान्ने हुने हो। अब अर्को बनाऊ, ल सेकेन्ड बनाऊ है। गेट ओल्ड भनेको पुरानो अथवा बुढो हुनु, यो होइन, पुरानो अथवा बुढो हुनुलाई गेट ओल्ड भन्दो रहेछ। पुरानो हुनु अथवा बुढो हुनुलाई गेट ओल्ड भन्दो रहेछ। यो गेट ओल्ड भनेको पुरानो हुनु अथवा बुढो हुनु भनेर जानियो। यो जानेपछि के के गर्न सकिन्छ त? अब जस्तो रामबहादुर बुढो भयो, अहिले ऊ हिँड्न सक्दैन भनेर कुरा गर्न मन लाग्यो तपाईलाई भने, बुढो भयो भन्दाखेरि बुढो भयो भन्नलाई त यो गेट ओल्ड त जानेकै हुनु पर्यो नि त। ए ए गट भयो, V2 भनेपछि गट भयो। रामबहादुर गट ओल्ड, रामबहादुर बुढो भयो। अचेल भोलि ऊ हिँड्न सक्दैन। सक्नु भन्ने शब्द आउने बित्तिकै क्यान भन्ने शब्द आउँछ, सक्दैन भने चाहिँ can not. He can't, he cannot walk nowadays. हेर्नु त, रामबहादुर गट ओल्ड, रामबहादुर बुढो भयो। He can't walk nowadays, आजकल ऊ हिँड्न सक्दैन। He can't walk. अब हामी कसैलाई भन्छौँ तिमी दिनदिनै बुढो भइरहेछौ, केही गर भनेर भन्न मन लाग्यो भने तिमी दिनदिनै बुढो भइरहेको छौ भन्नु पर्यो भने नि you are, अब त्यही गेटिङ ओल्ड, हेर्नु त, you are getting old day by day, you are getting old day by day, तिमी दिनदिनै बुढो भइरहेछौ। Sorry, you are getting old day by day, तिमी दिनदिनै बुढो भइरहेछौ। तिमीले भविष्यको लागि केही डिपोजिट गर्नुपर्छ, तिमीले भविष्यको लागि पैसा सेभ गर्नुपर्छ भन्दा पर्छ, सल्लाह दिएको हो भने सुड लगाइदिने। ए you should save money for the future. हेर्नु त, you are getting old day by day, तिमी दिनदिनै बुढो भइरहेछौ। You should save money for the future, तिमीले भविष्यको लागि पैसा बचाउनु पर्छ। You are getting old, Rambahadur got old. अब पेज इन्सर्ट गरौँ। ओके, गेट ओल्ड भनेको बुढो हुनु, पुरानो हुनु रहेछ। अब पुरानो हुनु भन्ने पनि वाक्य बनाऊ। पुरानो हुनु, यहाँ हेर्नु है 3 नम्बरमा, यो कार पुरानो भयो, म नयाँ किन्न चाहन्छु। मेरो कार भनौँ, my car पुरानो भयो भन्दा ए गट ओल्ड, पुरानो भयो। I want to buy a new one. हेर्नु त, my car got old, मेरो कार पुरानो भयो। I want to buy a new one, म एउटा नयाँ किन्न चाहन्छु। यहाँको गट ओल्ड भनेको चाहिँ पुरानो भयो भन्ने अर्थ लाग्यो। ओके, अनि अब जस्तो जुनै वस्तुलाई पनि पुरानो भयो, बुढो भयो भन्नलाई चाहिँ get old, got old, getting old, get old भनेकै पुरानो हुनु, बुढो हुनु हो। ओके, अब मानौँ अब तपाईँले एउटा डगलाई देखाएर my dog got old भन्नुभयो भने चाहिँ पुरानो भयो भनिँदैन, बुढो भयो भनिन्छ।
My dog got old. I would like to buy a puppy. म एउटा पप्पी किन्न चाहन्छु। I would like to buy a puppy. Why? Because my dog got old. मेरो कुकुर बुढो भयो। पप्पी भनेको त बच्चा भयो, सानो। ओके, पहिला गेट वेट भनेको भिज्नु भन्यौँ, त्यसपछि गेट ओल्ड भनेको पुरानो हुनु भनेर पढियो। त्यति मात्र होइन, कति धेरै छ। यी शब्द त यसै गरी सिक्नै पर्छ एकपल्ट। अब अर्को 3 नम्बरमा गेट म्यारिड। गेट म्यारिड भनेको त विवाह गर्नु भयो। विवाह गर्नुलाई नै गेट म्यारिड भन्दो रहेछ। विवाह गर्यो भन्नु पर्यो भने यसलाई गट बनाउने, यसलाई नचलाउने। ओके, अब रामले गत हप्ता विवाह गर्यो। रामले हिजो विवाह गर्यो ल, अथवा गत हप्ता गर्यो। राम गट भइहाल्यो, गर्यो भनेपछि Ram got married last week. रामले गत हप्ता विवाह गर्यो। अब तपाईले आफ्नो लाइफ हिस्ट्री बताइरहनु भएको छ कसैलाई। मैले 2010मा ब्याचलर लेभल पुरा गरेँ, 2016मा विवाह गरेँ भन्दै आफ्नो लाइफ हिस्ट्री बताइरहनु भएको छ भने तपाईले यसरी बताउन सक्नुहुन्छ। पुरा गरेँ भनेपछि त कम्प्लिटेड भयो। I completed bachelor's level in 2014. मैले 2014मा ब्याचलर लेभल पुरा गरेँ। I got married in 2016. 2016मा चाहिँ विवाह गरेँ। अब यहाँनिर राम गट म्यारिड, विवाह गर्यो। I completed bachelor's level in 2014 and I got married, विवाह गरेँ। I got married in 2016. मैले 2016मा विवाह गरेँ। यसरी गेट म्यारिड भनेको विवाह गर्नु रहेछ। अब चौथो नम्बरमा अर्कै कुरा पढौँ, अर्कै अर्कै सिक्ने हो आज। नम्बर 4 मा गेट, हेर्नु है, एङ्ग्री। गेट एङ्ग्री भनेको रिसाउनु हो। गेट एङ्ग्री भनेको त रिसाउनु हो, हेर्नुहोस् है। अब मलाई थाहा छैन ऊ मसँग किन रिसायो। I don't know, मलाई थाहा छैन। I don't know, मलाई थाहा छैन। Why he got angry with Me. Get angry रिसाउनु हो भने रिसायो भन्दा गट बनाइदिने। I don't know why he got angry with me. मलाई थाहा छैन ऊ मसँग किन रिसायो। Why he got angry with me. I don't know why he got angry with me. अब नरिसाउ, कहिलेकाहीँ यस्तो हुन्छ। नरिसाउ, कहिलेकाहीँ यस्तो, नरिसाउ, कहिलेकाहीँ यस्तो हुन्छ भन्नु पर्यो। कहिलेकाहीँ यस्तो हुन्छ। अब नरिसाउ भन्दा सिधै don't get angry भन्नु पर्यो नि। Don't get angry, don't get angry, नरिसाउ, कहिलेकाहीँ यस्तो हुन्छ। It happens sometimes. Don't get angry. It happens sometimes. कहिलेकाहीँ यस्तो हुन्छ। Don't get angry. नरिसाउ। Okay, get angry भनेको त रिसाउनु पनि रहेछ र रिसायो भन्दा गट एङ्ग्री हुँदो रहेछ। अब अर्को प्रयोग, यसको प्रयोग धेरै छ। अर्को प्रयोगमा गेट सक्सेस, सफल हुनु। गेट सक्सेस भनेको सफल हुनु पनि हो। ओके, गेट सक्सेस भनेकै सफल हुनु हो। अब कसैले भन्यो म एक दिन सफल हुनेछु भन्नु पर्यो भने म एक दिन सफल हुनेछु भन्दा ने आउने बित्तिकै विल आउँछ। I will get success one day. I will get success one day. म एक दिन सफल हुनेछु। ओके, गेट सक्सेस भनेको सफल हुनु पनि हो। अब गुड मर्निङ। ओके, अब उसले दोस्रो प्रयासमा चाहिँ सफल भयो है ऊ भन्नु पर्यो भने he got success in his second attempt. He got success in his second attempt. उसले दोस्रो अटेम्प्टमा चाहिँ, दोस्रो प्रयासमा चाहिँ सफल भयो। Okay, now let's see more. Okay, अब अर्को भर्ब बनाऊ, गेट डार्क। गेट डार्क भनेको रात पर्नु, गेट डार्क। अब गेट डार्क भनेको रात पर्नु। Look, it's getting dark. हेर त, रात पर्दैछ, रात परिरहेछ, रात पर्नै लाग्यो। It's getting dark. रात पर्न गइरहेछ, रात पर्न लागिरहेछ। Look, it's getting dark. Okay, it's getting dark. अब मान्छेहरूले भन्छन् पार्कमै रात पर्यो, हामी त ढिलो भयौँ, हामी घर आउनलाई ढिलो भयौँ, काहीँ पिकनिक गएको कुरा गरेको होला। पार्कमै रात पर्यो, हामी पार्कमा हुँदै रात पर्यो, बस पनि पाइएन भन्दाखेरि अब it got dark, it got dark in the park. पार्कमै रात पर्यो भन्ने हो है यो फेरि। It got dark in the park. यहाँ है हेर्नु है, अब there were not any hotels. It got dark in the park. पार्कमा रात पर्यो। There were not any hotels. त्यहाँ कुनै पनि होटल थिएन। त्यसकारण sorry, therefore we reserved a microbus. It got dark in the park. There were not any hotels. Therefore, त्यसकारण we reserved a microbus. त्यसकारण हामीले माइक्रोबस रिजर्भ गर्यौं। We reserved a microbus to get back home. घर आउनलाई to get back home. कसैले केही कुरा बताइरहेको छ यहाँ। It got dark in the park. There were not any hotels. Therefore, we reserved a microbus to get back home. त्यसकारण हामीले घर आउनलाई एउटा माइक्रोबस रिजर्भ गर्यौं। ओके, यसरी गेट डार्क भनेको त रात पर्नु पो रहेछ। गेट डार्क भनेको रात पर्नु, यो रा लेखेको है, रात पर्नु, गेट डार्क। अब गेट डार्क रात पर्नु। अब गेट लस्ट भनेको हराउनु हो। फेरि गेट लस्ट हराउनु, गेट लस्ट। अब लस्ट हरायो, आफू हराउनु। जस्तो कोहीले भनिरहेको हुन्छ, मसँग म्याप पनि थिएन, म चाहिँ मध्य सहरमा हराएँ, मसँग म्याप थिएन। हेर्नु है, I didn't have a map, मसँग म्याप थिएन। I didn't have a map. I got lost in the downtown. I didn't have a map. मसँग म्याप थिएन। I got lost in the downtown. म मध्य सहरमा हराएँ। सही यहाँ जाने भन्ने थाहा नहुनु पनि हराउनु नै हो क्या। गेट लस्ट, गेट लस्ट पनि भन्छन् कहिलेकाहीँ रिसाएर। यहाँबाट लिभ मी अलोन, मलाई एक्लै छोडिदेऊ। गेट लस्ट, जा यहाँबाट भाग भने जस्तो हिसाबमा गेट लस्ट भन्ने चलन पनि छ। ओके, यो भयो अर्को कुरा। अब गेटको अर्को कुरा गर्ने हो भने गेट प्रेग्नेन्ट। गेट प्रेग्नेन्ट भनेको त गर्भवती, गर्भवती हुनुलाई पनि गेट प्रेग्नेन्ट भनेर भनिन्छ। अब कुनै लेडिजले कुरा गरिरहेको छ, म गर्भवती भएँ अनि मैले मेरो जागिर छोडेँ, अहिले बच्चा यति वर्षको छ भन्दै कुरा गर्नु पर्यो भने कसरी भन्ने त? गर्भवती भएँ भन्दा त गेटको गट बनाउनु पर्यो, प्रेग्नेन्ट छँदैछ। उनी गर्भवती भइन् र जागिर छोडिन्। हेर्नु है, She got pregnant and left her job. She got pregnant and left her job. तपाईले यस्तो यस्तो कर्मचारी भनेर कुरा गर्नुभयो, अहिले उहाँलाई भेट्न सकिन्छ भन्दा उहाँ निस्किसक्नुभयो यहाँबाट। किन त राम्रो कर्मचारी भन्नुहुन्छ भन्दा she got pregnant and left her job. उनी गर्भवती भइन्, त्यसपछि उनले जागिर छोडिन्। अनि भन्ने अर्थमा एन आएको छ यहाँ। गर्भवती भइन् अनि जागिर छोडिन्। ओके, गेट प्रेग्नेन्ट भनेको त गर्भवती हुनु पो रहेछ। अब फेरि गेट बेटर भन्ने सुनिन्छ नि त, गेट वेल सुन पनि भन्छौँ हामी। गेट वेल, गेट बेटर, अलिक सन्चो हुनु, जाति हुनु, बिसो हुनु पनि भन्छ, जाति हुनु पनि भन्छ, अलिक सन्चो हुनु गेट बेटर भयो। अब हामी विस गर्दा गेट वेल सुन भन्छौँ। चाँडै जाति हौ, चाँडै बिसो होस्, चाँडै सन्चो होस् है भनेको हो नि। गेट वेल सुन, चाँडै जाति होस्, चाँडै बिसो होस् भयो। अब 2 नम्बरमा अब तपाईँले तपाईँको बुवालाई हस्पिटलमा लानुभएको छ। How is your father now? How is your father now? अहिले बुवालाई कस्तो छ त? How is your father now? अहिले उहाँलाई कस्तो छ? उहाँलाई अलिक जाति भइरहेको छ, अलिक ठिक भइरहेको छ भन्नु पर्यो भने भइरहेको बनाउन गेटिङ बनाइदिने। He's getting better now. He's getting better now. अहिले उहाँलाई अलिक ठिक भइरहेको छ, सन्चो भइरहेको छ। He's getting better now. Okay, यसरी गेटका विभिन्न प्रयोगहरूको बारेमा मैले यहाँ सामान्य अझै बढी नै हुन्छ यसको चाहिँ। गेट चाहिँ अति उपयोगी पनि शब्द हो र यसका अरू प्रयोगहरू पनि हुन्छन्। अब गेट प्यासिभ हुन्छ, फेरि कजेटिभ भर्बमा पनि युज हुन्छ। कजेटिभ भर्बका कुरा गर्ने हो भने गेट कसरी युज हुन्छ त? अब यो च्याप्टर सक्दिउँ अनि कजेटिभ भर्बको कुरा गरौँ। अब कजेटिभ भर्बमा गेट मुख्य छ, ह्याभ पनि छ, मेक पनि छ, तर गेट चाहिँ साँच्चै मुख्य छ। किन मुख्य छ भने जस्तो I get Ram to take my passport, रामलाई ल्याउन लाउँछु। I get Ram to take my passport भन्यो भने म मेरो पासपोर्ट रामलाई ल्याउन लाउँछु भयो। ओके, अब उसले मलाई उसको ब्याग बोक्न लायो भन्नु पर्यो भने लायो भन्दा यो गेटलाई गट बनाउने। उसले मलाई उसको ब्याग बोक्न लायो। He got me, हेर्नुहोस् है, टु क्यारी his bag. उसले मलाई उसको ब्याग बोक्न लायो। He got me to carry his bag. उसले मलाई उसको ब्याग बोक्न लगायो। अनि अब मैले रामबहादुरलाई मेरो घर पेन्टिङ गर्न लाएँ भन्नु पर्यो भने नि, आई लाएँ भने त गट भयो नि। I got Ram to paint my house. मैले रामलाई मेरो घर पेन्टिङ गर्न लगाएँ। यहाँ हेर्नु त, I get Ram to take my passport. म रामलाई मेरो पासपोर्ट ल्याउन लाउँछु। I get Ram. He got me to carry his bag.
उसले मलाई उसको ब्याग बोक्न लगायो। यो चाहिँ ल्याउन लगाउँछु भयो। यो चाहिँ he got me to carry his bag भनेको चाहिँ उसले मलाई उसको ब्याग बोक्न लगायो भनेको हो। अनि I got Ram to paint my house भनेको चाहिँ मैले रामलाई मेरो घर पेन्टिङ गर्न लगाएँ। I got Ram to paint my house. मैले रामलाई मेरो घर पेन्टिङ गर्न लगाएँ। यो कसरी मिल्छ भन्दा यसको फर्मुला छ नि, यो भन्दा अगाडि यसरी नै लेखेर कजेटिभ भर्ब मात्रै पढाएको भिडियो अपलोड भइसकेको छ। नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन भन्ने प्लेलिस्टमा राखिएको छ, हेर्नुहोला। Okay, thanks for watching this video. See you next time. Bye bye.